अन्डा उत्पादक सङ्घकै कोठाका।
मोहन कुमार श्रेष्ठ।
जस्तो के भयो खास यहाँ घटना अलिकति
यहाँ अब हिजो म पनि यहाँ थिइनँ, चितवनमा थिइनँ, बाहिर थिएँ। हिजो के के भयो भन्ने कुरो थियो। हिजोको समस्या के अरे समस्यालाई हामीले समीक्षाको लागि चाहिँ हामीले एउटा सानो मिटिङ राखेका थियौँ। मिटिङ राखेर हाम्रो कार्यक्रम लगभग लगभग सकिएको अवस्था थियो। उहाँहरू एक अचानक आउनुभयो। त्यसलाई सायद मेरो भाषामा भन्दाखेरि अन्डा सङ्घको नेतृत्वमा आएको हुनुपर्छ। त्यसमध्ये चिनेको भनेको मैले दिपेश्वर केसी भनेर ध्रुव अधिकारीलाई चिनेको छु, अरू मैले चिनेको छैन। अधिकांशहरू धेरै।
के के गर्नुभयो यहाँ?
अब यहाँ आयो, गाली बेइज्जती गरे, मुख छाड्ने यताउता, यो हेर्नु न, यहाँ टेबल कुर्सी फोर्ने, यही नै भयो। अन्डाको रेट कम लाग्यो भन्ने कुरो भयो, त्यही हो भएको चाहिँ।
खास विवाद चाहिँ के कुरामा हो? तपाईँहरू र अन्डा सङ्घको बिच पटक पटक विवाद आइरहेको छ।
अन्डा सङ्घको यसो हो, अन्डा सङ्घले राखेको रेट चाहिँ 275 थियो उसले राखेको। हामीले अब बजारले नसकेका कारणले त्यो रेटमा हामीले बेच्न नसक्ने भयो। नसक्ने भएपछि हामीले व्यापारी हाम्रो जो वितरक सङ्घ मार्फतै हामीले चाहिँ के भनेको थियौँ भने अब 260मा भयो, 260 हुँदै 250मा आयो। अब अलिकति तानिन थाल्यो, अलिकति तानिन थाल्यो, हामीले 70 गर्नुपर्छ है भन्ने हिसाब किताबले अनि हामीले 70 गरी माथि गयो, अपग्रेड गरे हो। अब उनीहरूले भन्छ त्यो 70को सट्टा 75 किन नगरे भन्ने कुरो उहाँको भनाइ हो। यति कुरा विवाद भयो।
अलग अलग संस्थाहरू छन् कि 2 3 4 5।
अहिले एकदम घद्रगोल भयो कि घटायो भने त अब कुखुरा जाँदैन काठमाडौँ। गएर समाचार गएर तापनि।
व्यापारलाई चाहिँ।